तपाईँहरू सबैलाई परमेश्वरको शान्ति साथै जय मसीह। आजको वचन बाइबलको पहिलो करार उत्पत्ति 2:18 पदमा परमेश्वरले मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु भनेर प्रतिज्ञा गर्नुभयो। सृष्टिदेखि अहिलेसम्म परमेश्वरले बोलेको सबै प्रतिज्ञा पुरा गर्नुभएको छ। परमेश्वरको कुनै पनि प्रतिज्ञा अपुरो छैन। यसर्थ परमेश्वरले आदमको लागि हब्बाको सृष्टि गर्नुभयो। परमेश्वरको दर्शन भनेको विवाहलाई आशिषमय बनाउनु हो। परमेश्वरको दर्शन भनेको पति र पत्नी प्रेममा एउटै शरीर बन्नु हो। प्रियहरू हो, पति र पत्नी एक अर्कासँग यति नजिक भएर बाँच्नु हो कि तिनीहरूको बिचमा कुनै विभाजन हुनु हुँदैन। प्रियहरू हो, विवाहको तार तीनवटा डोरी मिलेर बनेको हुन्छ, पति, पत्नी र परमेश्वर। जीवन साथीले एक अर्कालाई प्रेम गर्ने कुरा भनेको मनुष्य जातिको योजना होइन, यो त परमेश्वरको हृदयको योजना हो। प्रियहरू हो, जीवन साथीले एक अर्कालाई प्रेम गर्नु भनेको परमेश्वरको महत्त्वपूर्ण शिक्षा हो। जहाँ पति पत्नी बीच प्रेम हुन्छ त्यहाँ एकता र प्रेम हुन्छ। जहाँ एकता र प्रेम हुन्छ त्यहाँ परमेश्वरले आशिष दिनुहुन्छ। पति पत्नी बीचको प्रेम दुई शरीरमा बस्ने एउटै आत्माद्वारा बनेको हुन्छ। जीवन साथीले एक अर्कालाई प्रेम गर्नु भनेको परमेश्वरको मनको मानिस हुनु हो। प्रियहरू हो, परमेश्वरमा तपाईँहरू सबै जीवन साथी बिचमा भएको प्रेम अनन्तसम्म जीवित रहोस्। जय मसीह।